मैले बैंकिङ करियर चाहिँ सन् 2000 देखि सुरु गरेँ र 2023मा मैले छोडेँ, बैंक स्वैच्छिक अवकाश लिएँ, जसमा मैले बैंक क्षेत्रमा विभिन्न पदहरूमा बसेर 23 वर्ष काम गरी बैङ्कको डिपुटी म्यानेजरबाट स्वैच्छिक अवकाश लिएको हुँ। मैले बैङ्कको जागिर छोडिसकेपछि अब एउटा बैङ्कमा काम गरिरहेको मान्छेले आफ्नो विज्ञता जुन क्षेत्र हो त्यही क्षेत्रमा हात हाल्नुपर्छ भन्ने मान्यताले मैले व्यवसाय सञ्चालन गर्ने निर्णय गरेको थिएँ। सो अनुरूप मैले आफ्नै एउटा चाहिँ रिसोर्ट अथवा चाहिँ होटल व्यवसायीको रूपमा चाहिँ नि मैले यता काम गर्ने निर्णय गरेर सो अनुरूप नेपालगञ्ज नगरपालिका वार्ड नम्बर 11 धम्बोझीमा वाटर पार्क रिसोर्ट र आमाको चिया चौतारी खोलेर अहिले सञ्चालन गरेको लगभग 2 महिना भएको छ। यो खास गरी चिया चौतारी भनेर खास गरी हाम्रो चाहिँ नि सहरभित्रका जो निम्न मध्यमवर्गीय र व्यावसायिक साथीहरू हुनुहुन्छ, जो पत्रकार हुनुहुन्छ, वकिल हुनुहुन्छ, त्यसपछि मेडिकल रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ, व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नि एउटा बिसौनी टाइपको अथवा चाहिँ नि आफ्नो थकाइ मार्ने ठाउँको रूपमा चाहिँ नि स्थापित गर्नलाई चिया चौतारीको कन्सेप्ट मैले विकास गरेको हुँ। र चिया चौतारीको नाममा विभिन्न ठाउँमा स्थापना भइसकेको हुनाले त्यसको कपी अथवा डुप्लिकेट जस्तो हुने भएको हुनाले अगाडि मैले आमाको चिया चौतारी भनेर राखेँ र जुन घरमा हामीले राख्यौँ र यो चाहिँ एकजना अब हाम्रो मेरो म्याडमको परिवारको चाहिँ नि आमाको घर भएको हुनाले उहाँकै नाममा आमाको चिया चौतारी भनेर राख्ने हामीले जमर्को गऱ्यौँ। एउटा त नयाँ भन्दाखेरि हाम्रो यसमा चाहिँ के छ भने शान्त वातावरण भयो, सहरभित्रै भए पनि सहरभन्दा बाहिर जस्तो लाग्छ र यहाँ आउँदाखेरि एकान्तपन, शान्तपन र पारिवारिक वातावरण भएको देखिन्छ एउटा चाहिँ हैन। र अर्को कुरा यहाँ अरू ठाउँभन्दा यहाँ फरक के हो भने जस्तै नेपालगञ्जका व्यवसायीहरू अथवा चाहिने व्यापारीहरू अथवा चाहिँ यहाँका चाहिँ खान चाहने साथीहरू चाहिने यहाँभन्दा अलि टाढा पर 2-4 किलोमिटर टाढा पनि जाने गरेको मैले पाएको छु। जस्तै किमु कटेज, त्यसपछि हजुरको गाबर भ्याली, ढकेरी जाने चाहिँ मैले त्यो देखेको छु। र त्यसले त्यता जाँदा समयको पनि खर्च हुने र यहाँ आउँदाखेरि समयको बचत हुने, जस्तै राति पसल बन्द गरेर पनि यहाँ आउँदाखेरि मान्छेहरूलाई एउटा नजिकै हुने र अहिलेसम्मको फिडब्याक पनि त्यस्तै त्यस्तै मैले पाएको छु। उहाँहरूलाई चाहिँ यो ठिक छ भन्ने पाएको छु। र एउटा समयको बचत, पारिवारिक वातावरण र खानेकुराहरूमा पनि हामीले चाहिने जस्तै अब बनाएर राख्दैनौँ, आइसकेपछि उहाँहरूको अर्डर अनुसार हामी बनाउँछौँ, तयार गर्छौँ र तुरुन्तै हामीले ताजा खाना पस्किन्छौँ। र त्योभन्दा भिन्न चाहिँ जस्तै अब खानेकुराहरूमा पनि हाम्रो मौलिक खानाहरू पाइन्छ। जस्तै भनौँ न अब मार्सीको चामलको भात हैन, त्यस्तै गरेर हजुरको चाहिने दाङको बदिया भालेहरू, त्यस्तै गरेर हामीले कालिजहरू पनि हामीले मगाउँछौँ। र माछाहरूमा पनि हाम्रो राप्तीको माछा, त्यसै गरेर हामीले चाहिने लोकल कुखुराहरू र बिहानको चाहिँ नास्तामा जस्तै हजुरको के हुन्छ भने चिया नास्ता र यसमा चाहिँ डाइटहरू जस्तै मर्निङ वाक ग्रुपहरूलाई फोकस गरेर हामीले डाइटहरू राख्छौँ, चना अन्डाहरू होइन, अनि त्यो पनि सुलभ रेटमा, जस्तै चना अन्डा र दुध चिया दिँदाखेरि हामीले 100 रुपियाँभित्रै त्यो खुवाउँछौँ। र चाहिँ खानाहरूमा पनि हामीले भेज खानाहरूमा पनि हामीले जस्तै महिनावारी खानेहरूलाई 150 रुपियाँ छाक रूपले खुवाउँछौँ र उहाँहरूलाई हामीले चाहिँ महिनावारी खानुभयो भने 300 रुपियाँमा एक दिनमा खाना खुवाउने र 4 दिनमा चाहिँ हामीले मासुहरू दिने, महिनामा 4 दिन, र त्यसमा खसी र कुखुराको मिसाउने, त्यसरी चाहिँ नै हामीले खुवाइरहेछौँ। र दिउँसोमा पनि नास्ता अर्डर अनुसार हामीले चाहिँ नास्ताहरू खुवाउँछौँ। र जस्तै नास्ताहरूमा पनि हजुरको मकै, कोदो, फाफरहरू, अर्ग्यानिक चिजहरू हामीले चाहिने अहिलेसम्म पस्किराखेका छौँ।